जय शम्भो, जय नेपाल, हर हर महादेव, लभ you all. सबैजनालाई मेरो प्यारो प्यारो ब्लगमा स्वागत गर्दछु गाइस। सो आज चाहिँ म फेरि ट्रेनमा छु है। सो आजको ब्लग चाहिँ एकदमै स्पेसल छ, किनभने नि आज चाहिँ हामी चोर बाटोबाट चाहिँ अब यो ट्रेन पार गरेर जाँदैछौँ। Let's go है। हाम्रो यहाँ हुनुहुन्छ कमान्डर दाइहरूसँग चाहिँ म हल्का आज चोर बाटोबाट जाँदैछु। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर सपोर्ट चाहिएको छ तपाईँहरूको चाहिँ। र तपाईँहरू चाहिँ यदि महादेवको भक्त हुनुहुन्छ भने चाहिँ जय शम्भो लेख्नु होला, यदि हनुमानजीको हुनुहुन्छ भने जय हनुमान लेख्नु होला। र सबै भक्तको सबै भगवान्को फ्यान हुन्छ भने चट्टसँगले सबै जय हिन्दू भनेर चाहिँ कमेन्ट हान्नु होला त गाइस। सो let's go with me है। हल्का गफ हान्दै
ए 10 मिनट का काम ये बोला।
कमान्डरको गफ। सो अब एकदम म चाहिँ हल्का हल्का यहाँ डर लागिरहेको छ, तर हुन चाहिँ मसँग टिकट छ, मन्थली टिकट होइन। त्यो भएको कारणले गर्दा पनि मलाई चाहिँ अब खासै डर चाहिँ छैन यताबाट जाँदा पनि जताबाट गए पनि। तर यताबाट छिटो हुन्छ अरे होइन, यताबाट चाहिँ यहाँ टिकट सिकट चेक गर्ने अनि यहाँ जस अलिकति भनौँ न लङ पर्छ यहाँबाट चाहिँ। हाम्रो दाइ चाहिँ सेवकसँग हिँड्दै जानुहुन्छ, त्यो भएको कारणले गर्दा पनि अब यताबाट जानु हुँदो रहेछ दाइ चाहिँ। अनि सो आज दाइसँग यसो गइदिने यो चोरको बाटो होइन, कस्तो हुँदो रहेछ जाउँ न होइन, हल्का रमाइलो त गर्नु पऱ्यो नि त गाइज। सो गाइज म चाहिँ सर्टकटबाट जान आँटेको थिएँ फेरि होइन, आजै चाहिँ फेरि पुलिसले रोकिरहेको छ यहाँ चाहिँ है। के भन्दैछ यहाँ है त, के भन्दैछ यहाँ पुलिसले आइरहनु। हुन चाहिँ यो चाहिँ हाम्रो सर्टकट जाने बाटो चाहिँ रहेछ होइन, अब इलिगल बाटो चाहिँ होइन, तर हामीसँग टिकट भएको कारणले गर्दाखेरि चाहिँ होइन खासै हामीलाई चाहिँ फरक पर्दैन। कमान्डरले लिएर जाँदैछ। कमान्डर दाइ आज हामी कहाँ जाँदैछौँ? जङ्गल। यहाँबाट सर्टकट हानेर कहाँ पुगिन्छ हामी?
हामीहरू
पुलमा। अनि पुलिसहरूले नि केही भन्दैन रहेछ त हो?
ए भाभी उसमा चढेको थियो नि उसमा न।
सो पुलिसहरूले हुन चाहिँ केही पनि नभन्ने रहेछ यहाँबाट है। मलाई चाहिँ हल्का डर लागिरहेको थियो, तर मसँग टिकट छ नि त, दाइसँग नि मन्थली छ होला नि, त्यो भएर चाहिँ हामीलाई चाहिँ खासै फरक पर्दैन। यो चाहिँ हाम्रो लागि सर्टकट पऱ्यो यतापट्टि। अनि हल्का हामी चाहिँ बस्तीभित्रबाट जाँदैछौँ है। हेर्नु होला बस्ती कस्तो छ। अब ट्रेनको साइडमा त यस्तै हुन्छ, लिकबाट अब सबैले खाएर फुतफुत फालिदिन्छ, त्यो भएको कारणले गर्दाखेरि पनि होइन हामी चाहिँ गल्ली गल्ली हिँड्दै जाँदैछौँ। हाम्रो कमान्डो दाइसँग हल्का गल्ली गल्ली, आमाम गल्ली त खतरा रहेछ है। ए यहाँ डाइरेक्ट मन्दिर आइपुग्ने रहेछौँ। अस्ति आएको म मन्दिर, सो अस्ति भर्खरै आएको थिएँ नि म मन्दिर, ठ्याक्कै त्यही गल्ली आइपुग्ने रहेछ यहाँबाट चाहिँ। त्यही गर्मी लास्टै गर्मी छ है आज त फेरि। तपाईँ कहाँ सेवकसम्म हिँड्दै जानुहुन्छ जहिले?
बिस्तारै।
ठिकै छ ल। कहाँ पो आइपुग्यो? यहाँबाट मन्दिरतिर आइपुग्यो होइन र?
मन्दिर।
ए ठ्याक्कै मन्दिरै आइपुगेर रहेछ। फेरि भगवान्ले मलाई फेरि दर्शन गर्न बोलाउनु भयो जस्तो छ यतापट्टि। तर यो अस्तिको मन्दिर होइन नि यो।
मन्दिर निस्किन्छ सिधै पुरा हनुमानको मन्दिर, डाइरेक्ट त्यो मन्दिर निस्किन्छ।
ए हो, ए
हनुमानको मन्दिर र शिवजीको मन्दिर।
हनुमान र हाम्रो शिवजी भगवान्को मन्दिरहरू चाहिँ निस्किन्छ अरे। घरहरू राम्रो राम्रो छ यतापट्टि। जय शम्भो। मन्दिरहरू छ यतापट्टि है, हामी देख्न सक्छौँ। जय श्रीराम, हनुमान भगवान्को मन्दिर। जय शम्भो, हर हर महादेव, ओम नमः शिवाय। बा गल्ली गल्ली त खतरा रहेछ नि त अनि फेरि आमामा होइन, सानो सानो गल्ली एकदम डेडली टाइपको छ है। हल्का मनमा चाहिँ चस्सल डर लागिरहेको छ। त्यही पनि हाम्रो कमान्डर दाई हुनुहुन्छ यहाँ, हातमा बारुद र यी पेस्टल बोकेर हिँड्दै हुन्छ, हल्का राइफल AK-47। त्यो भएको कारणले गर्दाखेरि पनि खासै डर चाहिँ लागिरहेको छैन मलाई होइन। सो जता भए पनि हाम्रो हनुमान भगवान्को झन्डाहरू छ। जय श्रीराम।
देखो श्रीमान
हजुर दाई आइपुगिसक्यो? ए यो त अर्कै मन्दिर हो यार, अस्ति म गएको होइन रहेछ यो।
शिवजीको मन्दिर हेर न।
हजुर हजुर देखेँ मैले। अस्ति हामी चाहिँ उता हनुमान मन्दिर छ नि यता पुल तलको, हो चाहिँ यो अर्कै छ जस्तो छ होइन गाइस।
जय श्री राम। ऊ त्यो हनुमानको हो, राम, त्यो रामको।
यतापट्टि छ के हनुमान भगवान्को, यो चाहिँ अर्को बाटो रहेछ यार।
यो सिधै
पुल क्रस गऱ्यौँ छैन नि हामीले नि। ए छेउमै आइपुगिसकेको रहेछौँ हामी। पुलिस आन्टी पनि हुँदो रहेछ यहाँ है। बाबा वैद्यनाथ।
बा यार हाम्रो दाइलाई त्यो सिलगढीमा चाहिँ यसो घुम्न मन लाग्यो भने दाइलाई सम्झ्यो हुन्छ, दाइलाई चप्पा चप्पा थाहा छ फेरि हो, सस्तो मस्तोमा। ल अब यहाँसम्म आइसक्यौँ, ढोकेर पनि यहाँ पनि बजरङ्ग बलीको रहेछ है। ल दाइ एकछिन क्यामेरा पक्रिँदै ढोकिहालौँ भगवान्लाई। तपाईँ नढोक्ने?
म त ढोकिरहन्छु जहिलेसुकै।
यहाँ हेर्नु ल। ल हाम्रो दाइलाई धेरै धेरै thank you very much. आउँदै हुन्छ मान्छे गल्लीको बाटोबाट। जय शम्भु हर हर महादेव, जय बजरङ्ग बली। सो हल्का दर्शन गरेर अब हामी माथितिर जाँदैछौँ। कहाँ निस्क्यौँ होइन, म हल्का सरप्राइज भइरहेको छु यो बाटो। ए यहाँ निस्किने रहेछ, कहाँ निस्क्यो भने छेउमै पो निस्किँदो रहेछ त। ठिक्क ठाउँमा निस्किने रहेछ कि, पछाडि यताबाट जानु भन्दाखेरि यताबाट सजिलो हुने रहेछ। यो कपडाहरू पाउने ठाउँ छ नि, कपडा पाउने ठाउँको गल्ली गल्लीबाट हामी जाँदैछौँ अहिले चाहिँ है। यहाँ कपडाहरू चाहिँ सस्तै पाउँछ। उफ गर्मी कम त छैन यार, चस्माहरू है। सो हामी चाहिँ अब आइपुग्न आँटिसक्यौँ है चोकसम्मै। अब हाम्रो दाइले यहाँ लुगा किन्न आँट्नु भएको कि थाक्नुभयो? जुस खाने? दाइ जुस खाऊँ न दुइटा। सो अब चाहिँ हामी एकदम रसिलो टाइपको उखुको जुस खान्छौँ। कसरी हो?
30 का है।
20 का दो गिलास आएगा?
ए दादा जुस बढ़िया से बना दीजिए है।
हाँ।
हेलो करे।
यहाँ कपडा दोकानहरू पनि छ यतापट्टि है, सस्तै सस्तै पर्छ होला यतापट्टि चाहिँ। त्यस छोड्दै अब कति पर्छ होइन, जस बाहिर हेरिकन यहाँ सस्तै पर्छ। अब let's try अब हाम्रो उखुको जुस। अच्छा है। सो गाइस अब चाहिँ खाना आँटेको कस्तो छ टेस्ट है त? पुदिना भी डाला है, राम्रो छ है, टेस्ट दामी छ होइन।
हाँ पुदिना।
हल्का अहिले त यतातिर चाहिँ होइन पुदिना पनि हाल्छ कि, उता चाहिँ हाल्दैन नेपालमा चाहिँ, यता चाहिँ पुदिना पनि हाल्छ, त्यही भएर चाहिँ टेस्ट दामी हुन्छ।
हेलो। हाँ दादा, ये रेलवे कंपनी में आया आते दादा। हाँ
बब्बाल भिड छ अहिले यता, हेर न आम्मामा डेली भिड हुन्छ यार।
हाँ
सो गाइस जुस खाएर अब चाहिँ हामी चाहिँ जाँदैछौँ कमान्डरसँग हल्का ट्रेनिङ लिन बाहिरतिर होइन। दाइको हातमा सकेट बम अनि यस रमाइलो लाग्छ मलाई चाहिँ यतातिर होइन। सिलगढीमा यसो आउँदाखेरि यसो देखिन्छ अब झलमल्ल भनौँ न, गाउँबाट आएपछि यतापट्टि चाहिँ आनन्द लाग्छ कि, अलिकति भिडभाड मात्र हो होइन, नत्र त अब दाइ कति वर्ष भयो यतातिर आएर काम गर्नुभएको क्या?
17-18 वर्ष भयो।
18 वर्ष हो। यसो इलेक्ट्रोनिक्सहरू बनाउनु पऱ्यो भने चाहिँ दाइलाई सम्झे हुन्छ होइन, नेपालमै बस्नुहुन्छ दाइ, इन्डियामा पनि सम्झे हुन्छ, नेपालमा पनि सम्झे हुन्छ। यसरी ल्याउनुहुन्छ इन्डियामा बनाउनुहुन्छ अनि फाइदा खानुहुन्छ चट्टसँगले। फाइदा बिना त काम कहाँ हुन्छ त होइन आजकल नेपालमा। सिक्किम जाने गाडी जाँदैछ यताबाट। गर्मी यस्तो छ गाइज है, मा कसम पागल हुन आँटिसक्यो यार म।
भाइ आऊ, भाइ आऊ।
साइड कट्ने तपाईँ यता जानुहुन्छ?
अँ यताबाट तिमी त्यहाँबाट यसो गर्ने हो नि त तिमी पनि।
ए अँ ल ल।
ए ल
सो अब हाम्रो रास्ता चुडिन लागेको छ होइन, उयोबाट क्रस गर्नु, उयोबाट गाडी आएर आयो, गाडी आएर आयो, बुलेटवाला आयो झ्याप्पै। यस अहिले बुलेटले पनि राम्रो राम्रो बाइकहरू निकालेछ यार है, तर मलाई चाहिँ ठिकै लाग्छ बुलेट बाइक है, खासै मन पर्दैन। गर्मीको कारणले गर्दाखेरि चाहिँ हल्का पसिना आइसक्यो हामीलाई है। अङ्कलले यो कहाँ लिएर जाँदैछ यार आज मलाई यार, भित्रभित्रै बाटोमा होइन।
भयो।
अरूको कमान्डिङमा हिँड्न चाहिँ एकदम गाह्रो हुन्छ, त्यही पनि हिँड्दैछु म चाहिँ। फेरि उता क्रस,
तिमी चोकमा सिधै निस्किनु नि,
तपाईँ कता यता जानुहुन्छ?
होइन यता सिधै हिँड न मसँग सँगसँगै।
ल हल्का कन्फ्युजन भइरहेको छु, आमामा गाडी रोकेकै छैन यतापट्टि है। रेड लाइट व्हाइट लाइट मार्ला जस्तो छ यार
आऊ आऊ।
होइन।
आज हिँड्दै जाने सेवकसम्म होइन, सेवकबाट चाहिँ अनि म मेरो क्लास जान्छु। त्यहाँबाट 10 रुपियाँ ए 20 रुपियाँ लिन्छ। आज 10 रुपियाँ बच्यो नि त मेरो, हल्का एक्सर्साइज पनि भयो हिँड्दै हिँड्दै होइन। नत्र चाहिँ डेली अब यहाँबाट सेवक त्यहाँ के अरे जङ्सनबाट चाहिँ सेवकसम्म गयो 10 रुपियाँ, त्यहाँबाट उता गयो 30 रुपियाँ हुन्थ्यो कि। आज 10 रुपियाँ जे दाइले बचाउनु भयो यार, दाइले 10 रुपियाँ बचाइदिनु भयो यार।
आज 10 रुपियाँ बच्यो, 10 रुपियाँ बच्यो भन।
केराहरू चाहिँ दामी दामी छ है यहाँ, आलु भाजा पुरी मोबाइल ग्लासहरू है।
आउ रही फिक्स रही।
जो सिलगढीमा अब ठुलो ठाउँ भएर होला होइन, सबै थोक पाउँछ यहाँ है दाइ। सस्तै पर्छ नि यता अरू हेरिकन।
बिदान मार्केटमा सर्टहरू भेस्टहरू कति सस्तो सस्तो पाउँछ,
कति 100 रुपियाँमा आउँछ?
100 रुपियाँमा हाफै नआउँछ।
हाफ पेन्ट आउँछ है। 100 रुपियाँ अस्ति मैले किनेको छु, कति 250मा दुईवटा किनेँ मैले हाफ पेन्ट।
125 रुपियाँ लियो।
त्यो राम्रै खालको थियो, ठिकै खालको। यहाँ बाहिर हुन्छ नि त्यो सेवक मोडकै बाहिरकै ठ्याक्कै हो, त्यहाँ बेचिरहेको थियो कि
त्यहाँतिर तपाईँ भेस्टहरू 100 रुपियाँमा सर्ट त्यहीँ।
150 भन्दै थियो। अब मैले चाहिँ 125 दुइटा लान्छु अनि
न दलाली गरेर त दुई मान्छे नेपाली बोलाउनु ज्यादा घट्छ क्या, 100 रुपियाँ दिन्छ, 90 रुपियाँ 100 रुपियाँ दिन्छ त्यहाँ
ए है। सो सिलगढी आएपछि चाहिँ हल्का दलाल चाहिँ गर्नु होला तपाईँहरू है, नत्र भए चाहिँ जति भन्यो त्यति चाहिँ यहाँ धेरै नै भन्छ सुरुमा है, सुरुमा ज्यादा भन्छ।
फर्स्ट सुरुमा ज्यादा भन्छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ आधी नै घटाउनु है।
नेपाली देख्यो भने घटाउनु
नेपाली देख्यो भने चाहिँ फेरि पुरै घटाउँदैन, फेरि हल्का मुर्गा भनेर सोध्छ होला कि नेपालीहरूलाई
मुर्गा त मुर्गा बनाइहाल्छ।
है। सो अब हामी चाहिँ आइपुग्न लागिसक्यौँ हाम्रो जङ्सन। यहाँबाट अब कति लाग्छ टाइम? 10 मिनट त लाग्छ नि है।
ऊ सेक मोड आइसक्यो त यही त हो।
कहाँ यो सेवक मोड हो?
ऊ यहाँबाट म यता जान्छु, तिमी अगाडि तिमी।
तपाईँ कहाँ जानुहुन्छ? लेफ्ट जानुहुन्छ?
यता लेफ्ट, उता ऊ त्यहाँ बराबर।
ए तपाईँको दोकान यता पो हो?
यता भित्र।
ए यार,
तल सेक मोडमा उत्रेर पनि त्यो मार्केटमा उत्रेर भित्र जानुहुन्छ कि, तर यहाँबाट सर्टकट जान्छु म।
ए तर यहाँबाट बाटो कहिलेकाहीँ पाउँछ मेरो पनि। सो मेरो पनि यताबाट चाहिँ कहिलेकाहीँ पाउँछ।
तिमी यो मन्दिर अस्ति आएको, यो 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 ऊ त्यो हनुमानको मन्दिर मुनिबाट गएको थियौ?
हजुर हजुर, यहाँ मन्दिर आएको। मुनिबाट गएको म। सो अब हामी चाहिँ जाँदैछौँ दाइ र मेरो। अब रस्ता पनि छुट्टिन लागिसक्यो, हामी पुलको छेउछाउमा पनि आइसक्यौँ। र आज चाहिँ गल्लीको बाटोबाट आएको छु है। तपाईँहरू चाहिँ नआउनु होला त्यसरी, कहिलेकाहीँ यसो पैसा छैन भने चाहिँ आउन सक्नुहुन्छ, तर हामीसँग चाहिँ बकाइदा टिकट थियो, त्यही भएर चाहिँ हामी आएको त्यो बाटोबाट। एन्ड चेकिङ पनि नहुने रहेछ त्यो बाटो। चेकिङ हुन्छ दाइ कहिलेकाहीँ? हुँदैन रहेछ होइन। सो टिकट नकाटी
भए पनि हामी टिकट छँदैछ, किन टेन्सन?
होइन, कहिलेकाहीँ त टिकट नकाटी पनि केटाहरू आउँछ कि त्यो बाटोबाट है।
ए टिकट काट्नु नकाट्नु नचढ्नु भन्नु
टिकट नकाटिकन भर्सक नचढ्नु होला होइन इन्डियामा। मैले चाहिँ यसो तपाईँहरूलाई गल्लीको बाटो मात्र देखाइदिएको गाइस।
बाटो जेल
सो त्यही हो, कुनै यो भिडियोबाट चाहिँ कुनै नराम्रो इन्टेन्सन होइन। यसो आज चाहिँ दाइसँग चाहिँ गल्लीको बाटो आउनु मन लाग्यो क्या मलाई चाहिँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ गल्लीको बाटो आएँ म। अनि त्यही हो, गल्लीहरू कस्तो छ त, कस्तो लाग्यो गल्लीहरू यसो कमेन्ट गर्नु होला तलपट्टि है। सो ठ्याक्कै यहाँ आइपुगिसकेँ हेर पेन्टिङ गर्ने ठाउँमा। सो आजको भिडियोलाई चाहिँ ए मानन्दा ब्रिज यसलाई नै भन्दो रहेछ है।
ब्रिज, मानन्दा ब्रिज यो। ब्रिज भनेको यही हो, मानन्दा।
मानन्दा ब्रिजमा आइपुगिसक्यौँ हामी। सो अब छुट्टिने बेला पनि हुन लाग्यो।
पोस्टमर्टम पोल्ने ठाउँ उहाँहरू मान्छे पोल्ने ठाउँ, मान्छे पोल्ने ठाउँ त्यहाँ हो, उता ठुलो।
कहाँ हो त्यो हो र धुवाँ आएको?
त्यही हो, त्यही दुइटा हो।
त्यही दुइटा अरे उयो धुवा आइरहेछ होइन। त्यहाँ पछि चाहिँ त्यहाँ चाहिँ हुन्छ अरे लाइनबाट, इलेक्ट्रोनिकबाट चाहिँ त्यहाँ मान्छे पोलिन्छ गाइज है।
लाइनबाट मान्छे पोल्ने, इलेक्ट्रोनिकबाट। ती पोल।
मान्छेलाई सेकुवा हो, मान्छेलाई सेकुवा हानिन्छ अरे। त्यही भएर चाहिँ गाइज अब त्यहाँ कुनै दिन दाइले लिएर जानुहुन्छ हाम्रो कमान्डरले। सो आज चाहिँ भ्याउँदैनौँ हामी। So bye bye guys everyone, see you tomorrow in my daily vlogs. Jai Shambho, Jai Nepal, Har Har Mahadev, love you all. गर्मी त यस्तो गर्मी छ यार है।